नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। हामी समय समयमा फिल्मभन्दा बाहिरका विषयमा पनि तपाईँहरूलाई जानकारी दिइरहेका हुन्छौँ। तपाईँहरूलाई नेपाली फिल्मका हरेक गतिविधिको बारेमा जानकारी दिने उद्देश्यले नेपाल ताजाको सुरुवात भएको हो। देशमा घट्ने विभिन्न घटनाहरूलाई पनि हामी समय समयमा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नेपाल ताजालाई लिएर तपाईँहरूको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी हटकेक अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सम्भवतः नेपाल ताजामा पहिलो पटक हामी साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा कुराकानी गर्न गइरहेका हौँ। अहिलेका हटकेक अभिनेता अनमोल केसी अभिनीत फिल्म ड्रिम्सबाट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा हिट साबित भएको थियो। ड्रिम्स हिट भएपछि साम्राज्ञीको भाग्य पनि चम्कियो। यो फिल्ममा उनले गरेको अभिनयको दर्शक र समीक्षकले मुक्त कण्ठले प्रशंसा गरेका थिए। फिल्ममा उनी अभिनेता अनमोल केसीमाथि नै हाबी भएकी थिइन्। उनको लुक्स, उनको अभिनयलाई दर्शकहरूले औधी रुचाएका थिए। डेब्यू फिल्म ड्रिम्स नै सुपरहिट भएपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको नेपाली फिल्ममा लोभलाग्दो माग भएको थियो। उनलाई फिल्म खेलाउनका लागि लाखौँ तिर्न निर्माताहरू तयार भएका थिए, तर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले दोस्रो फिल्मको रूपमा ए मेरो हजुर 2 चयन गरेकी थिइन्। ए मेरो हजुर 2मा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको अपोजिटमा अहिलेका हटकेक अभिनेता सलिनमान बनिया थिए। यो फिल्म पनि सुपरहिट साबित हुँदा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पुनः माग चर्चा निकै चुलिएको थियो। फिल्मकर्मी र मिडियाले उनी अब आफ्नै काँधमा फिल्म बोकेर हिँड्न सक्ने अभिनेत्रीको रूपमा लिन थालेका थिए। ड्रिम्स र ए मेरो हजुर 2 सुपरहिट साबित भएपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई कतिपयले नम्बर 1 नायिकाको पगरी पनि गुथाएका थिए। ए मेरो हजुर 2 सुपरहिट भएपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो पारिश्रमिक 8 लाख पुर्याएकी थिइन्। उनले इन्टु मिन्टु लन्डनमा 8 लाख पारिश्रमिक लिएर काम गरेको बजारमा चर्चा छ। यो फिल्मपछि उनले 10 लाख पारिश्रमिक लिएर अभिनेता आर्यन सिग्देल अभिनीत निर्मित फिल्म कायरामा अभिनय गरेकी थिइन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको टाउको पोस्टरमा राखेको भरमा हलसम्म दर्शक आउने सोचका कारण निर्माताहरूले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले मागेको जति पारिश्रमिक दिन कहिले पनि आनाकानी गरेनन्। साम्राज्ञी राज्यलक्ष्मी शाहले जति पारिश्रमिक माग्थिन् उति नै निर्माताहरू दिन तयार हुन्थे। गत वर्षसम्म नेपालकी सबैभन्दा महँगी अभिनेत्रीको रूपमा आफूलाई चिनाएकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको यस वर्ष दुई फिल्म प्रदर्शनमा आएका थिए। भदौमा फिल्म मारुनी प्रदर्शनमा आएको थियो भने असोजमा रातो टीका निधारमा प्रदर्शनमा आएको थियो। यी दुई फिल्मबाट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले निकै ठुलो आश बोकेकी थिइन्, किनकि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले ए मेरो हजुर 2 पछि जति पनि फिल्ममा काम गरेकी थिइन् कुनै फिल्मले बक्स अफिसमा नाफाको व्यापार गर्न सकेका थिएनन्, न त अभिनेत्री साम्राज्ञीको अभिनयको नै चर्चा भएको थियो। यसकारण भिन्न भूमिकामा अभिनय गरेका दुई फिल्म मारुनी र रातो टीका निधारमा बक्स अफिसमा हिट हुने र आफ्नो अभिनय पनि दर्शकले रुचाउनेमा उनी पूर्ण विश्वस्त थिइन्। तर दुवै फिल्म बक्स अफिसमा डिजास्टर साबित भए। यो फिल्म बक्स अफिसमा नराम्रोसँग पछारिएपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि नराम्रोसँग हच्किएकी छन्। निकै आश गरिएका दुई फिल्म मारुनी र रातो टीका निधारमा असफल भएपछि अब साम्राज्ञी राज्यलक्ष्मी शाह हतारमा फिल्म छनौट गर्ने पक्षमा छैनन्। यद्यपि रातो टीका निधारमा प्रदर्शन हुनुभन्दा अगाडि नै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले हेमराज विशीले निर्देशन गर्ने लागेको फिल्म साइन गरिसकेकी थिइन्। यो फिल्म उनले 16 लाख पारिश्रमिकमा साइन गरेको बजारमा चर्चा छ। यो फिल्ममा उनले अभिनेता प्रदीप खड्कासँग रोमान्स गर्दैछिन्। आउँदो वैशाखबाट निर्देशक हेमराज विशीले फिल्मको छायाङ्कन सुरु गर्न लागेका थिए, तर देशभर फैलिएको कोरोना भाइरसको त्रासका कारण फिल्मको छायाङ्कन पछाडि धकेलिएको छ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह यो फिल्मभन्दा अगाडि कुनै पनि फिल्म साइन गर्ने पक्षमा छैनन्। अभिनेता अनमोल केसीसँग काम गरेर भाग्य चम्किएकी अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह प्रदीप खड्काको साथले पुनः आफ्नो करियर उचाइमा पुग्नेमा विश्वस्त छिन्। यसकारण पनि उनले हेमराजको प्रोजेक्टभन्दा बाहेक अहिले तत्कालका लागि अरू फिल्म छनौट गरेकी छैनन्। चीनबाट विश्वव्यापी रूपमा डरलाग्दो रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सरकारले 2 हप्ता लामो लकडाउन गरेपछि अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह गएको 10 दिनदेखि घरभित्रै छिन्। सामाजिक सञ्जालको माध्यमबाट आफ्ना शुभचिन्तकलाई विशेष सावधानी अपनाउन र घरमै बस्न आग्रह गरिरहेकी अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहको दैनिकी भने फिल्म हेरेर बितिरहेको छ। इन्स्टाग्राममा आफूले घरमा गरेका विभिन्न क्रियाकलापका तस्बिर तथा भिडियो क्लिप्सहरू उनले साझेदार गरिरहेकी हुन्छन्। यसबीच अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले बुधबार आफ्ना प्रशंसकहरूको केही जिज्ञासा मेटाएकी छिन्। एक फ्यानले नयाँ फिल्मको बारेमा सोधेको प्रश्नमा अभिनेत्री साम्राज्ञीले अहिले आफूले कुनै फिल्म साइन नगरेको र आफू वर्षमा एउटा मात्र फिल्म गर्ने बताएकी छन्। अब वर्षमा 2-3 वटा फिल्म नगर्ने अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको भनाइ छ। साम्राज्ञीले आफ्नो फ्यानको प्रश्नको जवाफमा भनेकी छन्, अब वर्षमा 2-3 वटा फिल्म गर्दिन, राम्रो स्क्रिप्टबाट अफर आयो भने वर्षमा एउटा गर्छु, नभए गर्दिन। अब राम्रो फिल्ममा मात्र काम गर्नेछु। कलाकारले गरेको मेहनत अनुसार परिणाम नमिलेको पनि अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहको भनाइ छ। अहिले नेपाली फिल्मको अवस्था राम्रो नभएको पनि साम्राज्ञी बताउँछिन्। कोरोनापछि नेपाली फिल्मको अवस्था सुध्रनेमा उनी विश्वस्त छिन्। अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह अगाडि भन्छन्, 2 वर्ष अगाडिसम्म नेपाली फिल्मको अवस्था राम्रो थियो। अघिल्लो वर्ष 70% फिल्मको छायाङ्कन भएकोमा यस वर्ष 30% पनि भएको छैन। अहिले फिल्म इन्डस्ट्रीका लागि राम्रो समय चलिरहेको छैन। कोरोनापछि सुधार हुनेछ भन्नेमा आशावादी छु। अभिनेत्री साम्राज्ञीले अब आफू फिल्म गर्नका लागि पहिलाको जस्तो क्रेजी नभएको पनि बताएकी छन्। आफूले आश गरेका दुई फिल्म मारुनी र रातो टीका निधारमा बक्स अफिसमा असफल भएपछि साम्राज्ञीको फिल्म अभिनयबाट अब मन मर्दै गएको देख्न सकिन्छ। अभिनेत्री साम्राज्ञी अब फिल्म नै नगर्ने मनस्थितिमा समेत पुगिसकेकी छन्।